किनभने वचन मात्रै यस्तो चिज हो जसले तपाईँको हरेक जीवनलाई बोल्न सक्दछ है, बोल्न सक्दछ। र यो समय तपाईँले मसँग प्रेरित 2 अध्यायको 17 पदलाई निकाल्न सक्नुहुनेछ।
जान्छ, तर परमेश्वर त्यो कुरोमा मात्र लिमिटेड हुनुहुन्न। परमेश्वर तपाईँलाई नरकबाट बचाउने, जसरी परमेश्वरले इजरायलीलाई मिश्र देशबाट बचाउनु भयो त्यतिमा मात्र परमेश्वर सीमित हुनुहुन्न। तर परमेश्वरको अर्को योजना छ कि तपाईँको जीवनबाट अरू मानिसहरू, अरू देशहरू, अरू राष्ट्रहरूमा पनि आशिष पुगेको परमेश्वर चाहनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। प्रेरित 2 अध्यायको 17 पद फेरि पनि पढ्न चाहन्छु। आखिरी दिनमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूको छोराहरू तिमीहरूको छोरीहरू अगमवाणी बोल्नेछन् र तिनीहरूका युवकहरूले के देख्नेछन्? सबैले मसँग भन्नु त, के देख्नेछन्? के देख्नेछन्? दर्शन देख्नेछन्। सबैले भन्नु त, दर्शन देख्नेछन्। लास्ट डेमा तपाईँले यहाँ 3 पुस्ताको सेवकाईलाई देख्नुहुनेछ। छोराको सेवकाई, छोरीको सेवकाई र बुढाबुढी बुढापाकाको सेवकाई। यो 3 पुस्ताले सेवकाई गर्नेछन्। छोरा र छोरीहरूले दर्शन देख्ने, छोरा र छोरीहरूले भविष्यवाणी गर्नेछन्। यो सबैले जानेको हो हामीले। अनि हामीले सबैले जानेको कुरो चाहिँ के हो त भन्दाखेरि कि हाम्रा बुढापाकाहरूले सपनादर्शी पनि हुनेछन्। तर आज म तपाईँलाई एउटा कुरा म जोड दिन चाहन्छु। पवित्र आत्मा खनाइएको चाहिँ तपाईँ अगमवाणी बोल्नका लागिलाई, अन्य भाषामा बोल्नका लागिलाई मात्रै होइन, चिन्ह र चमत्कारको काम गर्नका लागिलाई मात्रै होइन, दर्शन देख्नका लागिलाई पनि दिएको। आज हामी मण्डलीले यो कुरोलाई बुझ्न आवश्यक छ। हामी अन्य भाषामा बोल्नु मात्रै पवित्र आत्मा पेन्टिकोसको दिनमा दिएको होइन। हामीलाई परमेश्वरले सपनादर्शी हुनका लागि मात्रै दिएको होइन। हामी चाहिँ दर्शन भएको मानिसहरू हुनुपर्दछ। पवित्र आत्मा दिनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हामीले दर्शन पनि देखोस् भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, आज सबैलाई भविष्यवाणी गर्ने वरदान चाहिएको छ। सुत्दाखेरि नसुत्दाखेरि पनि सपनादर्शी हुन चाहन्छ, तर कसैले यो प्रार्थना गरेको छ, पवित्र आत्मा दिनु भएको छ मलाई दर्शन देख्ने व्यक्ति बनाउनुहोस् भनेर। हालेलुया, हालेलुया। युवकहरूले युवतीहरूले दर्शन देख्नेछ, बाइबलले बताउँदछ। सबैले मसँग भन्नु आमेन। परमेश्वरको योजना चाहिँ जब यीशु ख्रीष्टको जीवनमा हेर्नुहुँदछ भने तपाईँले पवित्र आत्माद्वारा अभिषेक हुनुभएको छ। जब तपाईँले लुका 4 अध्यायमा पढ्नुहुँदछ, लुका 4 अध्यायमा तपाईँले एउटा कुरालाई पाउनुहुँदछ कि पवित्र आत्माद्वारा अभिषेक हुनुभएको छ यीशु। तर के को लागिलाई? सुसमाचार प्रचार गर्नका लागिलाई। एउटा चाहिँ के हो? ब्रोकन हार्टहरूलाई निको पार्नका लागिलाई। त्यहाँ चाहिँ लिबर्टी टु the captive उहाँले घोषणा गर्नका लागिलाई, उहाँले अन्धोहरूलाई देख्नका लागिलाई, उहाँले चाहिँ प्रसन्नताको वर्षलाई घोषणा गर्नका लागिलाई, दबिएकाहरूलाई चाहिँ स्वतन्त्र गराउनका लागिलाई पवित्र आत्माले अभिषेक गरिएको छ। तपाईँले पवित्र आत्मा चाहिँ यीशुलाई किन दिनुभएको छ भन्दाखेरि एउटा उद्देश्य राखेर दिनुभएको छ, सुसमाचार सुनाउनका लागिलाई, उहाँले भाँचिएका हृदयहरूलाई निको पार्नका लागिलाई, उहाँले चाहिँ परमेश्वरको वचनले भन्दछ अन्धोहरूलाई दृष्टि दिनका लागिलाई परमेश्वरको वचनले भन्दछ उहाँले पवित्र आत्मा यीशुलाई दिनुभएको छ। अन्य भाषामा बोलेर भविष्यवाणी गर्न मात्रै होइन, तर यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि यीशुलाई पवित्र आत्मा दिएको छ एउटा उद्देश्यको साथमा, हृदय भाँचिएकोहरूलाई जोड्नका लागिलाई। उहाँले to proclaim the acceptable year of the Lord, परमेश्वरको पुत्र यीशुलाई पवित्र आत्मा दिएको छ। एभ्री सिङ्गल मिनट उहाँले के गर्नुभएको छ? उहाँले दिनुभएको छ सेवकाई गर्नका लागिलाई। अनि आज म तपाईँहरू प्रत्येक यहाँ ज्यादा मेजोरिटी युथहरू हुनुहुँदछ। परमेश्वरले तपाईँलाई यो युवा अवस्था के गर्लफ्रेन्डको लागि मात्रै दिनुभएको? परमेश्वरले तपाईँलाई यो युवा अवस्था भविष्यवाणी गर्नका लागि मात्रै दिनुभएको? परमेश्वरले के यो युवा अवस्था तपाईँको आइफोनको लागिलाई, स्यामसङका लागिलाई, तपाईँको लिजर टाइमको लागिलाई मात्रै दिनुभएको? तर हामी जब पनि देख्ने गर्ने गर्दछौँ, परमेश्वरले यो टाइम मुभी हेर्नका लागिलाई, टिभी हेर्नका लागिलाई, संसारको लागिलाई दिनुभएको होइन। जसरी यीशुलाई परमेश्वरले पवित्र आत्मालाई अभिषेक गर्नुभएको छ एउटा एजेन्डाको लागिलाई, त्यसरी नै परमेश्वरले यो युथ स्टेज तपाईँलाई, मलाई, माथि सबै भएकोहरूलाई दर्शन देख्नका लागिलाई दिनुभएको छ।
जब तपाईँ यो पवित्र आत्मा दिएको योजनालाई, उद्देश्यलाई थाहा पाउनुहुन्न भने नि तपाईँ कसैलाई भविष्यवाणी गर्दा गर्दै नै तपाईँको जिन्दगी त्यत्तिकै सकिन्छ, दर्शन देख्नु भएन भने। यो युवा अवस्था, म पनि युवा अवस्थामा छु, म अन्य भाषा बोल्छु, भविष्यवाणी गर्छु। परमेश्वरको योजना पवित्र आत्मा पेन्टिकोसको दिनमा दिनुको योजना यतिमा मात्रै सीमित छैन। यहाँ बाइबलले भन्दछ कि युवाहरूले दर्शन देख्नेछन्। अनि दर्शन चाहिँ के हुन्छ थाहा छ? आजको दिनको लागि मात्रै होइन, आउँदो 100 वर्षको लागि हुँदछ। हामी नेपाली मण्डलीहरू यान्दै अलावा सौन्दर्यमा यतिमै सीमित छ हामी। कसैको ए दाहिने खुट्टा दुखेको चाहिँ आऊ म तिमीको लागि प्रार्थना, यतिमै सीमित छ हाम्रो। तर यहाँ बाइबलले के भन्दछ कि ती व्यक्तिहरूले सपनादर्शी मात्रै होइन, ती व्यक्तिहरूले भविष्यवाणी मात्रै होइन, ती व्यक्तिहरूले अन्य भाषामा बोल्ने मात्रै होइन, ती व्यक्तिहरू चाहिँ सपनादर्शी मात्रै होइन, तर यहाँ बाइबलले भन्दछ दर्शन देख्नेछन्। सबैले भन्नु दर्शन देख्नेछन्। सबैले मसँग भन्नु दर्शन देख्नेछन्। पो आएपछि, पवित्र आत्मा आएपछि हामीले यति नै मात्र जानेको थियो कि पवित्र आत्मा आएपछि चाहिँ आँखा बन्द गऱ्यो भने निको हुँदछ, हो आँखा बन्द गऱ्यो भने अर्काको भविष्य मात्रै देख्ने गर्ने गर्दछ। तर तपाईँलाई थाहा छ पवित्र आत्मा आइसकेपछि युवकहरूले, कसले अरे युवतीहरूले, सबैले भन्छ युवक युवतीहरूले के देख्नेछन्? त्यो दर्शन परमेश्वरबाट आउँछ। सबैले मसँग भन्नु आमेन। तपाईँको दर्शन के हो? कतिजनालाई म तपाईँको दर्शनको बारेमा सोध्छु कि पास्टर के दर्शन, बिहा गरे नानी जन्माए, त्यो त जन्मले पनि जन्माउँछ नि। सपना दर्शन नराखे पनि जन्माउँछ नि। तर तपाईँ र म क्रिस्चियन चाहिँ बेग्लै हुनुपर्दछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। यहाँ बाइबलले भन्दैन, जब तपाईँले राम्ररी पढ्नु हुँदछ ती व्यक्तिहरूले अर्काको सपना, अर्काको दर्शनहरू चाहिँ कपी गर्छ भन्दैन बाइबलले। तर बाइबलले के भन्दछ? ती व्यक्तिहरूले सपना देख्नेछन्। सबैले भन्नु सपना देख्नेछन्, न दर्शन देख्नेछन्। सबैले भन्नु दर्शन देख्नेछन्। दर्शन चाहिँ के हो? हेर्नुहोस् है, दर्शन तपाईँले के देख्नुहुन्छ? तपाईँ युवा अवस्थामा हुनुहुन्छ, तपाईँ अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि तपाईँ कहाँ पुगेको देख्नुहुन्छ, त्यसलाई भन्छ दर्शन। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको दर्शन छ आफ्नै रेडियो स्टेसन खोल्ने। मेरो एकजना मित्र हुनुहुन्छ जसको दर्शन छ बाउको माया, बाउको प्रेम ती भाँचिएको हृदय भएकोहरूलाई दिने, हृदय त्यो बाउको प्रेम दिने दर्शन छ उहाँको। जब तपाईँले बाइबलमा हेर्नुहुँदछ युसुफको दर्शन प्रधानमन्त्री हुने थियो। जब तपाईँले बाइबलमा देख्नुहुँदछ नेहेमियाको दर्शन यरूशलेमको पर्खाललाई निर्माण गर्ने थियो। यदि तपाईँले मलाई सोध्नुहुन्छ पास्टर विनय तपाईँको दर्शन के हो, हेर्दा त फुच्चे फुच्चे देख्नुहुन्छ भनेर सोध्नुभयो भने मेरो दर्शन के हो थाहा छ? रेडियो र टेलिभिजनबाट प्रभुको सुसमाचारलाई प्रचार गर्ने। हालेलुया। तपाईँ भन्नुहुन्छ पैसा कहाँबाट आउँछ? जो मान्छेकोमा दर्शन हुन्छ नि, स्वर्गले त्यो व्यक्तिको लागि काम गर्न सुरु गर्छ। तर यहाँ हाम्रोमा प्रब्लम पैसाको होइन, दर्शनको प्रब्लम हो। किन पवित्र आत्मा आएपछि दर्शन देख्ने भनेको छ, दर्शन देख्ने छ। किनभने पवित्र आत्मा आएपछि त पवित्र आत्माले तपाईँलाई अन्य भाषा मात्रै दिनुहुन्न नि त, तपाईँलाई भविष्यवाणी गर्ने कुरा मात्रै दिनुहुन्न नि त। तपाईँले आजभन्दा अब 20 वर्ष पछाडि परमेश्वरले तपाईँलाई कहाँ लान चाहनुहुन्छ त्यो दर्शनमा तपाईँ जिउनु हुनेछ। कतिजनाको दर्शन पहिला भाग्नेछ, कतिजनाको दर्शन अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई भत्काइदिने दर्शन छ, कतिजनाको त दर्शन उन बोलीबाटै थाहा हुन्छ नि कसको दर्शन के हो भन्ने कुरो। तर यहाँ हामीलाई पवित्र आत्मा आउने बित्तिकै हामीले देख्दछौँ 3 जेनेरेसनले तपाईँको छोराछोरीले भविष्यवाणी गर्नेछ, तपाईँको बुढापाकाहरूले हो सपनादर्शी हुनेछ। तर यहाँ वचनले के भन्दछ? दर्शन देख्नेछ। सबैले मसँग भन्नु, दर्शन देख्नेछ। हाम्रो चर्चको दर्शन चाहिँ एउटा स्ट्रङ मेगा चर्च इस्टाब्लिस गर्ने हो अमेरिकामा, र त्यहाँबाट हामी ब्रान्च चर्चहरूलाई इस्टाब्लिस गर्ने हो। तर यो पुरा भएको छैन। तर बाइबलले के भन्छ? दर्शन देख्नेछ। पवित्र आत्मा आउने बित्तिकै दर्शन पुरा भइहाल्छ भनेको छैन, दर्शन देख्नेछ। दर्शन देख्ने मान्छेले चाहिँ कहिले पुरा हुन्छ, कहिले पुरा हुन्छ, कहिले पुरा हुन्छ होइन, त्यसको लागि तयारी गर्दछ। यसै कारणले गर्दा त यो समय हो दौडिने समय। सबैले मसँग भन्नु आमेन, हालेलुया। हामीले दर्शन थियो हाम्रोमा रेडियो र टेलिभिजनबाट बोल्ने। मैले पास्टर रोहितसँग र कुमार सरसँग हिजो बात गरिरहेको थिएँ। मेरोमा दर्शन थियो जब म झापामा थिएँ, दर्शन थियो रेडियोमा बोल्ने, अनि मेरै घरमा रेडियो थिएन। टिभीमा बोल्ने तर मेरै घरमा टिभी त के र रेडियो धरी थिएन, अर्काको घरमा गएर सुन्नु पर्थ्यो समाचार पनि। हिन्दू हुँदाखेरि राशिफल सुनिन्थ्यो छेउमा गएर। आज विश्वासीहरू पनि त्यस्तै छ नि, कतिबार विश्वासी यताउता छ कि छैन, ए मेरो हात हेर्दै हेर्दै भनिहाल्छ। साधारण विश्वासीले गर्दा मैले पास्टरहरूले हात हेराउनु गएको देखेको छु। मेरो छोरा हुन्छ कि छोरी हुन्छ भन्ने। छोराछोरी के ज्योतिषले तपाईँलाई बताइदिन्छ? तपाईँको शरीरबाट स्त्रीको गर्भमा जे जान्छ त्यही बनिन्छ नि। हालेलुया, सबैले भन्नु आमेन। मेरोमा दर्शन थियो 2010मा प्रभुले मलाई भन्नुभयो, विनय तेरो वर्ड एन्ड लाइफ चर्च हुनेछ, अनि त्यो पनि अमेरिकामा हुनेछ। अमेरिकामा जाने त प्रक्रिया चलिसकेको थियो, चर्च त हुने, जहाँ चाहिँ आफ्नोमा ड्राइभर लाइसेन्स छैन, के अरे अमेरिकामा पास्टर लाइसेन्स चाहिन्छ, लाइसेन्स पनि छैन, केही पनि छैन। त्यहाँदेखि परमेश्वरले चर्च त सुरु गर्नुभयो, तर रेडियो र टेलिभिजनको त त्यतिकै थाँती रह्यो, बाइबल स्कुलको त्यतिकै थाँती रह्यो। त्यहाँदेखि प्रभुले मलाई एक दिन बोल्नुभयो कि रेडियो तैँले सुरु गर्नुपर्छ। नभन्दैन हामीले 2015 को नोभेम्बर 5 देखि सुरु गऱ्यौँ अनि हामीले 4 वर्ष कम्प्लिट गरिसक्यौँ। अहिले नेपालको 9वटा एफएम स्टेसनबाट 10वटा एफएम स्टेसनबाट हामी प्रोग्राम प्रसारण गर्दैछौँ। यो अवधिमा धेरै मानिसले उत्साह पाएका छन्, उद्धार पाएका छन्, सुधार भएका छन्, उस प्रभुको वचनबाट निर्माण भएका छन्। त मैले भन्न चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि, सुन्नुहोस् है, युवा अवस्थामा जति पनि हुनुहुन्छ नि, यदि तपाईँले आज नै यो प्रेरित 2 अध्यायको 17 पदलाई मजाले घोरेर हेर्नुहुन्छ भने यहाँ अन्य भाषामा बोल्ने भविष्यवाणी गर्ने कुरा मात्रै गरेको छैन। यहाँबाट तपाईँ दर्शन देख्ने भएर जानुहोस्। त्यो सुतेर उठेको सपनालाई दर्शन भनिँदैन नि, भनिँदैन नि। एकजनालाई आँखा चिम्लेर हेरेछ, के देख्दै हुनुहुन्छ, के देख्दै हुनुहुन्छ? म त एकदम प्रभुको ज्योतिलाई देख्दैछु भनेछ। अनि हो र, साँच्चै नै हो र प्रभुको ज्योतिलाई? भरे त अगाडिको गाडीले कुन चाहिँले त्यो हेडलाइट बाल्दिएको रहेछ, त्यही ज्योतिलाई पो देखेको रहेछ। तपाईँ हिँड्दाखेरि के सोच्नुहुन्छ? तपाईँ सुत्दाखेरि तपाईँलाई केले जागो बनाउँदैछ? गर्लफ्रेन्डले जागो बनाउँदैछ भने त्यो तपाईँको दर्शन होइन। तर म हिँड्दाखेरि पनि चर्चको बारेमा सोध्छु, म हिँड्दाखेरि पनि कहाँ चर्च प्लान गर्नुपर्ने, कहाँ रेडियोमा अझै सेवकाई गर्नुपर्ने, कहाँ बाइबल स्कुल गर्नुपर्ने, कहाँ टेलिभिजनमा बोल्नुपर्ने। तपाईँ मसँग बात गर्नुभयो भने यही कुरो मात्रै तपाईँले देख्नुहुन्छ। किनभने दर्शन भएको मान्छेले चाहिँ युवा अवस्थामै देख्छ, दाँत फुस्केपछि होइन नि फेरि। प्रभुले युवा बुढास्काल अवस्थामा नि पुरानो नियममा चलाउनुहुन्थ्यो, नयाँ नियममा प्रत्येकलाई हेर्नुहोस् कि तपाईँले सबै प्रभुको सेवक सेविकाहरू जवान नै छन्। तर बुढो भएकोहरूलाई चलाउनुहुन्न, उहाँहरू अलरेडी यात्रामा हुनुहुन्छ, दौडमा हुनुहुन्छ। तर प्रभुले के भन्दै हुनुहुन्छ, युवा अवस्थामा चाहिँ पवित्र आत्मामा भरिएर चाहिँ दर्शन देख्ने व्यक्ति चाहिँ हुनुपर्छ। सबैले मसँग भन्नु त आमेन। अनि हामीले 2015मा रेडियो सेवकाई सुरु गर्यौँ, तर 2019 को जनवरीदेखि हामीले न्युज 24 टेलिभिजनबाट हप्ताको एक दिन आउने गरेर हामीले टेलिभिजन प्रोग्राम सुरु गरेका छौँ। तपाईँले प्रत्येक आइतबार 5:30 बजी तपाईँले हेर्न सक्नुहुन्छ। तर यो दर्शन प्रभुले मलाई 2010मा दिनुभएको। किनभने बाइबलले के भन्दछ, दर्शन देख्नेछन् युवा अवस्थामा। त्यो समयमा म हार्डली कति वर्षको थिएँ, 19-20 वर्षको मात्रै थिएँ। त्यो समयमा परमेश्वरले मलाई दर्शन दिनुभयो। जुन समयमा मेरोमा रेडियो थिएन, एउटा के अरे वाकम्यान स्टाइलको थियो, इयरफोनमा लाउने केही पनि थिएन, तर दर्शन देख्नेछन्। सबैले मसँग भन्नु त, दर्शन देख्नेछन्। तपाईँको दर्शन के हो त्यो मलाई थाहा छैन। हेर्नुहोस् है, कसैको दर्शन तपाईँको अन्द्रियास जस्तो हुनसक्छ, कसैको दर्शन अन्द्रियास जस्तो चाहिँ के हो, पत्रुसलाई खोज्दै ल्याउने। तपाईँले देख्नुहुन्छ अन्द्रियासलाई बाइबलमा त्यति धेरै लेखेको छैन, तर पत्रुसलाई ल्याउने चाहिँ नि अन्द्रियास हो। तपाईँले बाइबलमा त्यत्रो 5000लाई मान्छेलाई खुवाउनका लागि रोटी चाहिएको बेलामा अरू सबैले कहाँबाट ल्याउँ, कहाँबाट ल्याउँ, कहाँबाट, अन्द्रियासले मात्रै यत्रो ठिटोकोमा अन्द्रियासको खोज दर्शन नै खोजेर ल्याउने। तपाईँको दर्शन त्यो पनि हुनसक्छ, खोजेर ल्याउने, खोजेर ल्याउने। सबैले भन्नु हालेलुया। यतिखेर त त्यति अन्द्रियास जस्तो खोजेर होइन, मै जान्छु हौ अगाडि भनिरहेको छ कतिजना, कहाँ खोजेर ल्याउने? तर अन्द्रियासको जस्तो हुनसक्छ। सबैले मसँग भन्नु आमेन।
बर्नबासको जस्तो दर्शन पनि राख्न सक्नुहुन्छ तपाईँले। बर्नबास पुलपिटमा चढेन, तर पुलपिटमा चढ्ने व्यक्तिलाई निर्माण गरे। तार्ससमा पावललाई खोज्दै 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 गएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यीशुको 12 जना प्रेरितले पावललाई निर्माण गरेको होइन, बर्नबासले गरेको, बर्नबासले गरेको। आज हाम्रो मण्डलीमा बर्नबास नभएकै कारणले गर्दा हाम्रो मण्डलीमा पावल छैन। हाम्रो मण्डलीमा अन्द्रियास नभएकै कारणले दर्शन सबैलाई पुलपिटमा रियान्ते आलाबासे फायर भन्ने मात्रै छ सबै। तर यहाँ हेर्नुहोस् त, बाइबलमा परमेश्वरले अन्द्रियासलाई पत्रुसलाई ल्याउनका लागिलाई, ठिटोबाट रोटी ल्याउनका लागिलाई, बर्नबासलाई परमेश्वरलाई पावललाई निर्माण गर्नका लागिलाई। अनि म भन्ने गर्ने गर्दछु, मण्डलीमा बर्नबास र अन्द्रियास जस्तो छ भने नि त्यो मण्डली नि बढ्छ, बढ्छ। आज हामी प्रार्थना, प्रभु आत्मा पठाइदिनुहोस्, प्रभु तपाईँको काम होस् भन्छ कि, तर कहिले प्रार्थना गरेको छ अन्द्रियास जस्तो पठाइदिनुहोस् भन्छ? हामी कहिले प्रार्थना गर्छौँ बर्नबास जस्तो होस्, मै हुन चाहन्छु। अनि हाम्रो प्रार्थना पनि छ, प्रभु हामी कसैको लागि अन्द्रियास हुन सकौँ, कसैको लागि बर्नबास हुन सकौँ। किनभने बर्नबासले मात्रै पावललाई ल्याउँछ, अन्द्रियासले मात्रै पत्रुसलाई ल्याउँछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। कसैको योसु जस्तो हुनसक्छ, सपोर्टिङ लिडर, सपोर्टिङ लिडर। सबैले भन्नु त सहायता गर्ने अगुवा। माथि गरले भन्नुहोस् त, सहायता गर्ने अगुवा। तपाईँको दर्शन यो पनि हुनसक्छ। तपाईँ पुलपिटमा आउनु पर्दैन दर्शनको लागिलाई, तर परमेश्वरले तपाईँलाई योसु जस्तो बनाएर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको दर्शन लुका 8 अध्यायको 3 पदमा स्त्रीहरूले भेला पारेर, पैसा भेला पारेर यीशुलाई यीशुको पाउमा लगेर यीशुको सेवकाईलाई सहायता गरेको छ। कतिजनाको स्त्रीको दर्शन यो पनि हुनसक्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। कसैको दर्शन प्रेरित 12 अध्यायमा प्रार्थना गर्ने झुन्ड जस्तो हुनसक्छ, पत्रुस बन्धनमा परेको व्यक्तिलाई छुटकारा गराउनको लागि। सबैले मसँग भन्नुहोस् आमेन। म एकजना व्यक्तिदेखि धेरै प्रभावित छु, उहाँको नाम रेनार्ड बोङ्के। कतिजनाले सुन्नु भएको छ रेनार्ड बोङ्के? अहिले बुढो हुनुभयो, उहाँको ज्वाइँले सम्हाल्दै हुनुहुन्छ। अनि जो छोराले मात्रै सेवाकाई गर्नु सक्छ, ज्वाइँले गर्नु सक्दैन भन्ने मान्छेहरूलाई चाहिँ आज म बताउँछु, छोरी भएर पनि छोरीले गरेको श्रीमान, विवाह गरेको श्रीमानद्वारा पनि तपाईँको दर्शनलाई पुरा गर्न सक्नुहुन्छ। छोराले मात्रै गर्छ भन्ने चाहिँ नमान्नु होला, कुनै ज्वाइँले पनि खतरा काम गर्न सक्छ। सबैले भन्नु त आमेन। छोरी भए पनि आमामा फुटबल टिम जन्माइन्जेलसम्म छोराको लागि प्रतीक्षा गर्छ। हालेलुया। रेनार्ड बोङ्केको दर्शन थियो 100 मिलियन मान्छे प्रभुमा ल्याउने। कति मिलियन अरे? तपाईँले सुन्दा पनि कतिजना त लड्छ हौ यहाँ। 100 मिलियन। अनि उहाँ बुढेसकाल हुन्जेलसम्म उहाँले अफ्रिका महादेशमा कति मिलियन मान्छेलाई प्रभुमा ल्याउनु भयो थाहा छ? 60 मिलियन मान्छे, 60 मिलियन मान्छे प्रभुमा ल्याउनु भयो। दर्शन भएको मान्छेले नि ल्याएर नै छाड्छ प्रभुमा। तर यो खालि अन्य भाषामा बोलेर सीमित हुने मान्छे चाहिँ किन पवित्र आत्मा आएपछि त दर्शन पनि देख्छ नि त मान्छेले। किन पवित्र आत्माले अभिषेक गर्नुहुन्छ, अभिषेक भइसकेपछि तपाईँले दर्शन देख्न सुरु गर्नुहुन्छ, अनि दर्शन देखेपछि त्यो दर्शनले चाहिँ तपाईँलाई प्रभुको महान कार्यमा लिएर जानेछ। सबैले भन्नु आमेन। मैले एकजना त्यो मैले पढ्दाखेरि म आफैलाई च्यालेन्ज गरेँ, तपाईँको दर्शन के छ आज? तपाईँको दर्शन के सिट, चर्चको सिटै तताउने मात्रै छ क्या हो? कतिजनाको त त्यो सिट दुलो परिसकेको छ कि बस्दा बस्दा। तपाईँको दर्शन चाहिँ जाने हुनुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। रिसेन्टली एकजना पास्टरको मैले दर्शनको बारेमा पढ्दै थिएँ, उसको दर्शन अरे 1 लाख विश्वासी भएको चर्चलाई निर्माण गर्नु। तपाईँको दर्शन के हो? अर्काको भएको पनि चोरी राखेर आफ्नो चर्च बनाउँछ अहिले त। दर्शन भएको मान्छेले त आफै निर्माण गर्छ, अर्काको चोर्दैन। बाइबलले कहिले भनेको छैन कि दर्शन भएको मान्छेले अर्काको मण्डलीले लिएर आउँछ भनेर। दर्शन भएको मान्छेले आफै स्टार्ट गर्छ। सबैले मसँग भन्नुहोस् आमेन। एकजना व्यक्तिको मैले दर्शन पढिरहेको थिएँ, उसको दर्शन न्युयोर्क टाइमको बेस्ट टाइम सेलर चाहिँ किताब लेख्नु रहेछ।
तपाईँलाई थाहा छ त्यो दर्शनको लागि यो व्यक्तिले कतिवटा किताब पढेछ? 3000 किताब पढेछ। अहिले त कतिजना त के अरे एसएलसी सिद्धिसकेपछि किताबै छोएको छैन कतिजना। अनि उनीहरूको चाहिँ दर्शन चाहिँ खतरा सेवकाई गर्ने अरे। ओ my goodness. दर्शन भएको मान्छेले नि पढ्नका लागि कहिले पनि रोकिँदैन, प्रार्थना गर्नका लागि कहिले पनि रोकिँदैन, किनभने युवा अवस्थामा नै दर्शन देख्न आवश्यक छ। यदि तपाईँ बुढाबुढी हुनुहुन्छ भने पनि तपाईँ आत्मामा जवान हो, तपाईँले पनि दर्शन देख्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने दर्शन चाहिँ तपाईँ र म कहाँ हुनुपर्छ। आउनुहोस् त, म तपाईँलाई हबक्कुक 2:2 पदमा लिएर जान चाहँदछु। हबक्कुक 2:2 पदमा हामी स्लाइड बनाएको छैन। हबक्कुक 2:2 यहाँ इङ्ग्लिसमा पनि पढ्न चाहन्छु, नेपालीमा पनि पढ्न चाहन्छु। सबैले मसँग एकसाथ पढौँ ल, यहाँ हेरेर सबैले मसँग पढौँ ल, इङ्ग्लिसमा पढौँ न ल। एकजना अङ्कलले भन्थ्यो, अमेरिकामा त आइयो भाइ, यो इङ्ग्लिसले त मेरो त दाँतै सबै लैजाला कि जस्तो लाग्यो भने। अनि मैले सोधेँ किन हो अङ्कल भनेको, यो जिब्रो यति ठोकिन्छ नि इङ्ग्लिस बोल्नु नजानेर, यतै ठोकेर उतै ठोकेर। हामी सबै पढौँ त ल। Ready, 1 2 3 go. Then the Lord answer. यो त धुपाती गरेको जस्तो भयो नि है। अहिले पैसा पाएको थियो भने 1000 भन्छ, 1000 भन्छ नि। म तपाईँको लागि पढ्न चाहन्छु। Then the Lord answer me and said, write the vision. के गर्नु अरे? के गर्नु अरे? अहिले कतिजनाको हातमा हेऱ्यो भने गर्लफ्रेन्ड र बोयफ्रेन्डको नाम मात्रै छ लेखेको छ, तर लेख्नु नै हो भने न बाइबलको अनुसारले नि भिजन लेख्नुहोस्। यहाँ बाइबलले के भन्दछ? Write the vision and make it plain on the tablet that he may run who read it. हेर्नुहोस् है, नेपालीले त्यति मजाले भनेको छैन, तर परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरेर लेख र समाचार वाहक त्यससित दौडन सकोस्। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि हेर्नुहोस् है, बाइबलले भन्दछ कि हाम्रो दर्शन लेख्न आवश्यक छ। तर यहाँ गल्ती मण्डलीको के छ? अब सुन्नुहोस् है, मण्डलीको के छ भन्दाखेरि मान्छेले दर्शन लेख्दैन, आफ्नो जीवनको कथा लेखिरहेको छ, आफ्नो चोट लेखिरहेको छ, आफ्नो विगतको कुराहरू लेखिरहेको छ, हो माउ त्यो व्यक्तिको समस्यालाई लेखिरहेको छ, हो मण्डलीले मलाई बुझ्दैन मेरो समस्याको बारेमा लेखिरहेको छ। तर यहाँ हामीलाई बाइबलले भन्दछ लेख्ने नै हो भने हामीले के लेख्नु पर्दछ? हामीले परमेश्वरको वचनद्वारा दर्शन लेख्नु। यो पदले के भन्न चाहेको थाहा छ? Write it, read it and run it. हेर्नुहोस् है, फेरि मसँग भन्नुहोस् त तपाईँले, write it, read it, run it. यहाँ बाइबलले के भन्दछ सुन्नुहोस् है, answer, write the vision and make it very plain on the tablet that he may run who read it. जसले पढ्न सक्छ त्यो दगुर्न सकोस्। यहाँ प्रब्लम हाम्रोमा के छ भन्दाखेरि दर्शन लेख्दैन नि त। तपाईँ कतिजनाले जीवनको दर्शन लेख्नु भएको छ? लेख्नु भएको छ? के को दर्शन? मण्डली जाने हो, आउने हो, ताली पड्काउने हो, त्यही सिट गएर तताउने हो। तर यहाँ हामीलाई हबक्कुकले के भन्दछ? दर्शन लेख्न आवश्यक छ। यस्तो तरिकाले लेख्नुहोस् कि यति क्लियर तरिकाले लेख्नुहोस् न जसले पनि पढ्छ नि। यहाँ बाइबलले के भन्दछ? दो he may run, ऊ दगुर्नु सकोस्, त्यति क्लियर होस् भनेको छ बाइबलले। तर तपाईँको दर्शन लेख्दैन विश्वासीहरूले। आमामामा मलाई कसले धोका दियो त्यो चाहिँ लेख्छ। पास्टरले आज मलाई पुलपिटबाट के घोचे त्यो चाहिँ लेख्छ। तर यहाँ बाइबलले के भन्दछ भने दर्शन लेख, सबैले भन्नु दर्शन लेख। तपाईँको विगतको कुरा नलेख्नुहोस्, त्यो कुरोले नि तपाईँलाई दौडिने बनाउँदैन। ओह्राली लागेको हरिणकै चालो भो, एकै ठाउँमा बस्नुहुन्छ। तर यहाँ बाइबलले भन्दछ दर्शन लेख्नुहोस्, पढ्नुहोस् अनि कुद्नुहोस्। तपाईँलाई प्रभुमा दगुर्ने बनाएको छैन भने नि नम्बर 1 रिजन तपाईँले दर्शन लेख्ने नै भएको छैन। हेर्नुहोस् है, हाम्रो वर्ड एन्ड लाइफ चर्च तपाईँहरूको कतिवटा मण्डली पनि यति दर्शनमा माथि आइसकेको छ नि, किनभने मण्डलीको भित्तामा तपाईँले हेर्नुहोस्, ती व्यक्तिहरूको मण्डलीको दर्शन भेटाइन्छ। मण्डलीको के दर्शन हो भन्ने कुरो नि चर्चमा छिर्ने बित्तिकै त्यो मण्डलीको देखिएन भने नि त्यो मण्डली दर्शनमा कुदेको छैन। किनभने दर्शनमा कुद्ने मण्डलीले लेख्छ, पढ्छ अनि दगुर्छ। दगुर्न सकेको छैन प्रभुमा भने त्यो मान्छेले लेखेको छैन, कि त लेखेर पनि पढेको छैन। तर यहाँ हामीलाई वचनले के भन्दैछ? लेख्छ अनि के गर्छ? पढ्छ। जसले दर्शन लेख्छ नि त्यसले पढेको पढै गर्छ, पढेको पढै गर्छ। सबैले मसँग भन्नुहोस् आमेन। मेरो दर्शन छ नेपालप्रति एउटा सानो तरिकाले पनि सेवकाई गर्ने। मेरो अफिस कोठामा मैले एउटा नेपालको मेफ राखेको छु। जब जब जान्छु म नेपालको मेफलाई हात राखेर प्रार्थना गर्छु, प्रार्थना गर्छु। हेर्नुहोस् है, हामीलाई केही पनि कर छैन, केही पनि कर छैन हामीलाई। नेपालमा रेडियो टेलिभिजन सेवकाई गर्ने केही पनि कर छैन। तर हामी किन गरिरहेका छौँ? प्रभुले दर्शन दिनुभयो अनि हामीले लेख्यौँ, हामीले निरन्तर पढ्यौँ पनि, अनि हामी दगुर्दै पनि छौँ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। म तपाईँलाई प्रश्न गर्न सोध्न चाहन्छु, तपाईँको दर्शन के हो? सुन्नुहोस् है, तपाईँको दर्शन के हो? अनि अर्को कुरो, के त्यसलाई लेख्नु भएको छ? लेख्नु भएको छ भने के क्लियरली, यसरी क्लियरली लेख्नु भएको छ? तपाईँ पढ्न सक्नुहुन्छ? अनि यदि लेख्नु भएको छ भने तपाईँ दगुर्नुपर्छ। सबैले मसँग भन्नु त आमेन। दगुर्नु आवश्यक छ। तर हामी नेपाली मण्डलीहरूमा नि आत्मिकी प्रब्लम होइन, हाम्रोमा दर्शनको प्रब्लम हो। हामी जति आत्मिक यो संसारमा मलाई लाग्छ कोही छैन। हप्तामा 7 दिन नै सेवा गरे नि कोही छैन यो संसारमा। एटलिस्ट 5 दिन त सेवा गर्छै गर्छ। हाम्रोमा हुन्छ घरेलु सङ्गति, हाम्रोमा हुन्छ प्रार्थना सङ्गति, आमा सङ्गति, अहिले त बाउ सङ्गति पनि सुरु गरेछ। बाउ सङ्गति। मेरो एकजना पास्टरलाई सोधेको, हाम्रो बाउहरू के साह्रो हल्लिँदै हल्लिँदैन, स्तुति प्रशंसा पत्तल रोटी जस्तो फुलिएर बसेको बसेको गर्छ। आमाहरू चाहिँ आमामा यति आत्मिकी हुन्छ। मैले भने स्मित भुगिल जस्तो ल्याउनु पर्छ हौ भनेको, बक बक हान्ने कि। स्मित भुगिल स्वर त यत्रो यत्रो गाँडहरू पनि एक बक्सिङ दिँदा त गाँड त जाति हुन्थ्यो नि। त्यस्तै गर्नुहोस् भनेको चाहिँ होइन नि। फेरि ऊ मरिसकेपछि उसको चेलाहरूले बक बक हाने कि घुत्रुक घुत्रुक मरे नि। किनभने दर्शन उनीहरूको भकभक हान्ने थिएन नि त। कुनै कुनै बाबुलाई त भकभक हान्ने नै खालको ल्याउनुपर्छ, हल्लिँदैन त। म आउँछु भएर बसिरहेको छ। त मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँ र म दगुर्न आवश्यक छ। सबैले भन्नु त लेख्नुहोस्, मजाले भन्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस् र दगुर्नुहोस्। तपाईँको नोटमै लेखेर लानुहोस् यो आज। Write it, read it and run it. यहाँ बाइबलले दर्शनमा कुद्नु भनेको छ। आज केटाहरूलाई हेर्छु फेसबुकमा गएर केटी सर्चिङ भइरहेको छ, कुन चाहिँ राम्री छ, कुन चाहिँ राम्री छ, कुन चाहिँ राम्री छ, हेरेको हेरेको छ। यहाँ हामीलाई बाइबलले त्यो भनेको छैन। लेख्ने हो भने दर्शन लेख, अनि दर्शन लेखे यति क्लियरली लेख कि पढ्न सक। कति क्लियरली तपाईँ पढ्न सक्नुहुन्छ। यदि तपाईँले मलाई भन्नुभयो भने पास्टर विनय तपाईँको दर्शन के हो, एक नम्बरमा त भनिहालेँ म, धेरै दर्शनहरू छ मेरो। अनि ती दर्शन मध्येमा एउटा असल श्रीमान हुनु पनि हो। यो पनि दर्शनै हो है बुढाहरू, याद गर्नु। हरकत त त्यस्तै त गर्छ। अब बाहिर चाहिँ यो त पास्टरहरूमा पनि देखिन्छ त, बाहिर चाहिँ यस्तो माया गर्छ नि, आमामामाम चर्चको व्यक्तिहरूलाई पुलपिटबाट यति माया गर्छ, घरमा गएपछि। अनि मैले अहिले त भन्न थालेको छु, रियल पास्टर को हो भन्ने कुरो चाहिँ नि पुलपिटबाट चिनिँदैन, घरमा गएर बुढीलाई सोध्नु पर्छ। उसको बुढीलाई सोध्नु कि त्यहाँदेखि बताइदिइहाल्छ खतरा पास्टर हो कि होइन। बुढीलाई गएर सोध्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र मैले लेख्न आवश्यक छ, सबैले उनीहरूले लेख्न आवश्यक छ। तर के गर्ने, घरिघरि पढेको पढै गर्ने, घरिघरि त्यही कुरोमा लागेको लागे गर्ने। तर कसले देख्नेछन् सपना, के अरे दर्शन कसले देख्नेछ? सबैले मसँग भन्नु त युवाहरूले हात उठाउनुहोस् त। सबै युवा, सबै युवा हो, हात उठाउनुहोस् त। युवाहरूले मसँग भन्नु त, युवाहरूले सबैले भन्नु ल, म दर्शन लेख्ने, पढ्ने र दगुर्ने व्यक्ति बनिनेछु। सबैले मसँग भन्नु आमेन। तपाईँ लेख्नु भएको छ? को कोले दर्शन लेख्नु भएको छ? हात उठाउनुहोस् त। यति मात्रै, यति नै। त्यही भएर हाम्रोमा प्रब्लम यहाँ छ। हाम्रोमा प्रब्लम अन्य भाषामा बोल्ने प्रब्लम छैन यहाँ। आँखा चिम गरेर अर्काको दाहिने खुट्टा दुखेको छ कि छैन त्यो भविष्यवाणी गर्ने दर्शनको प्रब्लम छैन। अनि मलाई अचम्म लाग्ने कि अगमवक्ताहरूले किन दाहिने खुट्टा दुखेको मात्रै देख्छन्। म देख्ने गर्ने गर्छु देब्रे खुट्टा दुखेको छ, आँखा दुखेको, आँखा किन दुख्दैन मोबाइलमा 24 घन्टा हेरेपछि। म मण्डलीलाई भन्ने गर्ने गर्छु कि अहिलेको मण्डली त पवित्र जाति होइन, घोप्टे जाति भएको छ। मोबाइलमा हेर्न नि आमामामामामामा, अनि प्रार्थना गर्छ, प्रभु यो मेरो डढालो किन दुख्यो? प्रभुले ठाडो बनाउनुको लागि बोलाएको, तपाईँ घोप्टे भएपछि कहाँबाट हुन्छ त? याद गर्नुहोस् है, तपाईँ र मैले चाहिँ दर्शन लेख्न आवश्यक छ। सबैले मसँग भन्नु आमेन। किनभने दर्शन चाहिँ एकै बारमा पुरा हुँदैन। कसैले यसरी भनेका छन्, सयौँ जग्गामा तपाईँले एक एक फिट गड्डा खन्नुहोस्, गड्डा भनेको बुझ्नुहुन्छ, खाल्टा खन्नुहोस्, त्यहाँबाट पानी निस्किँदैन, तर एउटै जग्गामा 100 चोटि हान्नुहोस्, त्यहाँबाट पानी निस्किन्छ। कतिजना मान्छेले दर्शन चाहिँ देख्छ कि एक घन्टा प्रार्थना गर्छ, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, त्यहाँबाट पानी निस्किनेवाला छैन। तर जो व्यक्तिले सयौँ घन्टा त्यही ठाउँमा बसेर प्रार्थना गर्छ नि, त्यहाँबाट चाहिँ प्रभुले पानी निकाल्छ। हाम्रोमा यो छ प्रब्लम, एक महिना यो मण्डलीमा बस्छ कि बढी नै रहेन रहेछ। मण्डलीको विश्वासी त पहिला गएको गएकै छ, यताको चर्चमा यताको चर्चमा गएको गएकै छ। अनि पहिला जाने मान्छेको कहाँ फलिफाप हुन्छ? पहिला भनेको बुझ्नुहुन्छ? आज आत्मा बचाउने भन्दा पनि ज्यादा पहिला जाने विश्वासीहरू छ। किन हामी चाहिँ जहिले पनि दर्शन भएको व्यक्ति चाहिँ, सबैले मसँग भन्नु, दर्शन भएको व्यक्ति, दर्शन भएको व्यक्ति चाहिँ नि 100वटा जग्गामा गड्डा खन्दैन, 100वटा चर्चमा जाँदैन, तर एउटै चर्चमा बसेर अडिग भएर त्यहाँ बस्छ। त्यही व्यक्तिबाट चाहिँ त्यहीँबाट प्रभुको कामलाई उसले आफ्नो जीवनबाट काम अगाडि ल्याउँछ। सबैले मसँग भन्नु आमेन। कसैले पनि तपाईँलाई रोक्न सक्दैन। दर्शन भएको व्यक्तिले चर्च परिवर्तन गर्दैन। दर्शन भएको व्यक्तिले नि कहिले पनि चर्चलाई स्थगित गर्दैन, उसले दिन छोड्दैन, उसले सेवा गर्न छोड्दैन, उसले जहिले पनि मण्डलीको दर्शनमा काम गरिराख्दछ। आज यदि कुनै पास्टरले नि त्यो व्यक्तिको दर्शन मण्डलीप्रति छ कि छैन भन्यो भने नि उसको दियाई र उसको सेवा गराइमा हेर्नु। त्यो व्यक्तिको दर्शन भयो भने नि त्यो व्यक्तिले मण्डलीमा निरन्तर तपाईँको लागि योगदान दिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। यदि तपाईँको दर्शन हो भने म तपाईँलाई बताउन चाहन्छु दर्शन भएको व्यक्तिलाई कसरी चिन्ने। अब म तपाईँलाई विशेष भागमा आउन चाहन्छु। आउनुहोस् त, म तपाईँलाई हाम्रो रेभरेन्डज्यू आउनुहोस् त, हाम्रो थापा सर आइदिनुहोस् त। उहाँ दाउद उदाहरणको लागि ल, अलिक साउल जत्रो को हुनुहुन्छ? हाम्रो आशिष सर नै आइदिनुहोस् न, साउल जस्तो है फर इक्जाम्पल। अनि यता आइदिनुहोस्। गोलियत होइन, गोलियत छैन, अस्तिकै साल सकेको छ। हालेलुया। जसको दर्शन छ नि, दाउदको दर्शन थियो। सबैले भन्नु दर्शन थियो, मजाले भन्नुहोस् न, दर्शन थियो। तर दाउदको जीवनमा दर्शन थियो, तर दाउदको जीवनमा दर्शन भएको कारणले गर्दाखेरि साउलले उसलाई मार्न चाह्यो। सुन्नुहोस् है, जसकोमा दर्शन छ नि, जवानहरूले सुन्नुहोस्, आज तपाईँहरू कतिजना हुनुहुन्छ जसले मेरो मण्डलीले मलाई बढाएन, मण्डलीले मलाई हुर्काएन भन्ने जसकोमा पनि छ, तपाईँले याद गर्नुहोस्। जसकोमा दर्शन छ, दाउदकोमा दर्शन थियो, जसकोमा दर्शन छ, सबैले भन्नु दर्शन। हेर्नुहोस् है, उसले साउलको कुरा गर्दैन, साउलको गसिप गर्दैन।
कहिले देख्नुहुन्छ बाइबलमा सावलको कुरा गरेको, दाउदले कुरा गरेको देख्नुहुँदछ? कहिले पनि देख्नुहुन्न। आज हाम्रो मण्डलीमा दाउद जस्तो व्यक्तिको अभिषेक भएर पनि दाउद जस्तो सेवकाई किन गर्न नसकेको भन्दाखेरि, किनभने हामी सावल जस्तो लिडरको विरोधमा मात्रै ज्यादा हामी बोल्छ, तर दर्शन भएको व्यक्तिले नि सावललाई धेरै समय दिँदैन, उसले आफ्नो कलिङ र आफ्नो दर्शनलाई धेरै समय दिन्छ। यदि तपाईँकोमा दर्शन छ भनेर भन्नुहुन्छ भने नि, तपाईँको सावल जस्तो अगुवाको नि तपाईँले विरोध गर्नुहुन्न, तर सावलको लागि प्रार्थना गरिदिनुहुन्छ। तर हाम्रो नेपालीमा मण्डलीमा प्रब्लम के छ भन्दाखेरि हामी दाउद जस्तो हुन चाहिँ चाहन्छ, तर सावलको कुरा गरेर तपाईँले बाइबलमा हेर्नुहोस् त, तपाईँले पावलले बर्नबासले उसलाई बुझेन, ऊ बर्नबासले हुर्काएको, तर तपाईँले बाइबलमा कहीँ पाउनुहुन्न कि पावलले बर्नबासको कुरा गर्दै हिँडेको कहीँ पनि पाउनुहुन्न। किनभने दर्शन भएको व्यक्तिले नि समाधानको कुरा गर्छ, समस्याको कुरा गर्दैन। सबैले मसँग भन्नु त आमेन। यदि तपाईँ दर्शन भएको व्यक्ति हो भने नि, तपाईँ दाउद जस्तो प्रभुले बोलाएको हो भने नि, तपाईँले सावलले मार्नु खोज्यो भनेर कुरै गर्नुहुन्न हौ। यहीँबाट थाहा हुन्छ कसको दर्शन छ कि छैन। मलाई त सावलले गर्नै दिएन, गरी खानै दिएन, त्यतिखेर स्वामीले अभिषेक गरेको, मेरो बाउले मलाई हेला गर्यो। तपाईँले कहिले पनि देख्नुहुन्न कि दाउदले बाउ आमाको कुरा गरेको पनि छैन, दाजुको कुरा पनि गरेको छैन, इभन यतिसम्म कि उसको बुढीले उसलाई धोका दिँदाखेरि पनि उसको बुढीको पनि कुरा गरेको छैन। र यतिसम्म कि साउल राजाले कतिचोटि मार्नका लागि खेदाए कि त्यो मार्ने अगुवाको लागिलाई पनि उसले के गरेको छैन, कुरा गरेको छैन। सबैले मसँग भन्नु त हामी यतिकै बसिदिनुहोस् ल, यतिकै बसिदिनु। हालेलुया, हालेलुया। सबैले मसँग भन्नु त हामी नेहेमियाकोमा प्रब्लम थियो। नेहेमिया, सबैले भन्नु त नेहेमिया, नेहेमियाकोमा पर्खाल बनाउने दर्शन थियो, तर कसले विरोध गरे कुरा कहिले गरेको छैन, तर ऊ पर्खाल बनाएको बनाइछ। हाम्रो नेपाली मण्डलीमा प्रब्लम यो छ कि हामीमा दर्शन र बोलावट भए तापनि हामी दर्शन र बोलावटको लागिलाई ज्यादा समय दिनुभन्दा पनि ज्यादा हामी समस्याको लागिलाई, सावलको लागिलाई हो समय दिएको कुराहरू हामी पाउँदछौँ। तपाईँले बाइबलमा हेर्नुहोस् त, उदाहरणको लागिलाई उहाँलाई हन्नाको रूप, उदाहरणको लागिलाई मात्रै हन्नाको रूपमा लिनुहोस्। हन्नाले तपाईँले बाइबलमा कहीँ भेटाउनु हुँदछ आफ्नो सौताको कुरा गरेको कहिले भेटाउनु हुँदछ? न, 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 कहिले कहिले छैन। सौताको कुरा गरेको छैन, यतिसम्म कि उसकै बुढाको कुरा पनि गरेको छैन हन्नाले। यतिसम्म कि हेलो सुन्नुहोस् है, एली उसको पुजारी हो, पास्टर हो, पास्टरले नबुझ्दाखेरि पास्टरको पनि विरोध गरेको छैन हन्नाले। तपाईँहरूको को कसको दर्शन छ जीवनमा, म यो गर्छु भन्ने दर्शन छ? छ? दाउद जस्तो हुन चाहने, हन्ना जस्तो हुन चाहने, तपाईँ पाउल जस्तो हुन चाहने? त्यसो भने समस्याको कुरा नगर्नुहोस्। जो व्यक्तिलाई पनि प्रभुले प्रयोग गर्नु भएको छ नि, दाउद जस्तो प्रयोग गर्न चाहनुहुन्छ भने साउलको कुरा गरेर कोही पनि दाउद बनिँदैन। सबैले मसँग भन्नु आमेन, हालेलुया। मलाई ताजुको बात यहाँ लाग्छ, ताजुको बात यहाँ लाग्छ। सुन्नुहोस् है, एकैछिन उहाँहरू बस्नुहुनेछ, एकैछिन बसिदिनुहोस् ल। ताजुको बात यहाँ छ। कतिजना मण्डलीको, कतिजना तपाईँहरूलाई यो पनि सोचाइ आउँछ कि मेरो पास्टरले मलाई विरोध गरेको छ, मेरो पास्टरले मलाई बढ्नु दिएको छैन। तर म तपाईँलाई आजको दिनमा एउटा कुरा बताउन चाहन्छु, यहाँ प्रब्लम पास्टरको होइन, यहाँ प्रब्लम तपाईँको दर्शनको। किनभने सुन्नुहोस् है, म तपाईँलाई स्पष्ट को को तपाईँको पास्टरले तपाईँलाई कति लिएर काट्नु खेदाएको छ? कति भनेको खुकुरी लिएर को कोले खेदा मार्नुको लागि खेदाएको छ? तपाईँको पास्टरले कहिले खुकुरी लिएर खेदाएको छ मार्नुको लागि? कोही हुनुहुन्छ बाल्कुनी? हेलो, कोही हुनुहुन्छ तपाईँलाई पास्टरले डन्ठी त लिएर, त्यो लट्ठी लिएर त खेदाएको छैन? अनि यहाँ तपाईँले देख्नुहुन्छ दाउदलाई सावलले मार्नका लागिलाई सबै हाई हतियारहरू भिर्दाखेरि पनि दाउदले कहिले पनि साउलको कुरा गरेको छैन। तपाईँको बुढाले कहिले कान्छी बुढी लिएर आएर हेलो I love you भनेको छ? छैन नि, होइन? तर हन्नाकोमा हेर्नुहोस्, आफ्नो बुढाले कान्छी बुढी ल्याउँदाखेरि पनि हन्नाले क्षमा गरेको छ, हन्नाले क्षमा गरेको छ। सबैले भन्नु त आमेन।
किनभने जसले सामेल जस्तो आशिष जन्माउन चाहन्छ नि, उसले बुढाको त्यो गुन्डा जस्तो बुढाको कुरा गरेर र सौताको कुरा गरेर कहिले पनि हन्ना जस्तो नानी जन्माउनु, सामेल जस्तो नानी जन्माउनु सक्दैन, त्यो आशिषलाई जन्माउनु सक्दैन। हालेलुया, हालेलुया। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, यदि तपाईँकोमा दर्शन छ भने, सबैले भन्नु दर्शन, तपाईँकोमा दर्शन छ भने समस्याको कुरा गर्नुहुन्न तपाईँ। सबैले मसँग भन्नु आमेन। समस्याको कुरा गर्नुहुन्न। युसुफको बारेमा हेर्नुहोस् त तपाईँ, युसुफले कहिले पनि अनिकालको पनि धेरै कुरा गरेको छैन, उसको दाजुभाइको पनि कुरा गरेको छैन, बेचेको पनि कुरा गरेको छैन, किनभने उसको दर्शन प्रधानमन्त्री हुनु थियो। अनि प्रधानमन्त्रीको लागि उसले जेल पनि भोगेको छ, उसले मान्छेको इन्कार पनि भोगेको छ, मान्छेको तिरस्कार रिजेक्सन पनि भोगेको छ। तर बाइबलले के भन्दछ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभयो, त्यो प्रधानमन्त्रीको पोजिसनमा पुर्याउनु भयो। किनभने ऊ चाहिँ कहिले पनि त्यो दर्शनको लागि भन्दा ज्यादा अरूको लागि समय दिनु चाहेन। अनि म आज तपाईँलाई बताउन चाहन्छु, को दर्शन भएको व्यक्ति छ भन्ने कुरा कसरी थाहा पाउँदछु? त्यो व्यक्तिले के को लागि धेरै समय दिन्छ? तपाईँ समस्याको लागि समय दिनुहुन्छ कि तपाईँ समाधानको लागि धेरै समय दिनुहुँदछ? अनि आज हाम्रो मण्डलीमा प्रब्लम यो छ कि हामी धेरै पटक दाउद जस्तो सेवकाई गर्न चाहँदछौँ, तर सावलले मार्नु खोज्यो मलाई, सावलले बढ्न दिएन, सावलले मलाई यो कुरा गर्न दिएन, सावलले मलाई सैनिकहरू पठायो भनेर चाहिँ हामी धेरै पटक अगाडि यही कुरोलाई बढुवा दिँदछौँ। तर म आज तपाईँलाई thank you so much. तर आज म तपाईँलाई बताउन चाहँदछु, यदि तपाईँको साँच्चै नै दर्शन हो भने, परमेश्वरले तपाईँलाई प्रयोग गरेको चाहनुहुँदछ भने, म तपाईँलाई बताउन चाहँदछु कि तपाईँको जीवनमा परमेश्वरको काम देख्न चाहनुहुँदछ, दर्शन छ भने तपाईँले के गर्नुहोस् थाहा छ? तपाईँको जीवनमा कुनै कुरो समस्याले पनि तपाईँलाई नरोकेको होस्। सबैले मसँग भन्नु त आमेन। अनि अर्को दर्शन भएको व्यक्तिले के गर्दैन थाहा छ? सुन्नुहोस् है, यता हेर्नुहोस्, दर्शन भएको व्यक्तिले के चाहिँ गर्दैन, के चाहिँ गर्छ, के गर्दैन मैले अलरेडी भनिसकेँ। के गर्छ भन्दाखेरि अरूको सेवकाई गर्छ। सबैले भन्दा अरूको सेवकाई गर्छ। सबैले मसँग भन्नु, अरूको सेवकाई गर्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, दाउदकोमा दर्शन थियो, तर बाइबलले के भन्दछ भन्दाखेरि दाउदले गोलियत जो चाहिँ सावलको शत्रु थियो, त्यो शत्रुलाई मार्ने काम गरेको छ। युसुफकोमा दर्शन थियो, अनि दुईजना कैदीको सपना दर्शन पुरा गर्नका लागि उसले उल्था खोलिदिएको छ। यदि तपाईँकोमा दर्शन छ भने तपाईँ समस्याको बारेमा धेरै समय दिनुहुन्न। यदि तपाईँकोमा दर्शन हो भने नि, तपाईँको अर्को भाषाले भन्यो भने नि, स्थानीय मण्डलीको समस्यालाई तपाईँले ट्याकल गर्नुहुन्छ। किनभने दाउदले गोलियत सावलको शत्रु थियो, तर त्यो शत्रुको सामना दाउदले गरेको छ। आज धेरैजना दाउद हुन चाहन्छ मण्डलीमा, तर कहिले पनि ती व्यक्तिहरू के हुँदैनन् कि अरूको सेवा गर्नका लागिलाई अगाडि बढ्दैन। तपाईँहरू कतिजना हुनुहुन्छ आफ्नो मण्डलीमा सेवकाईमा सहायता गर्नुहुन्छ? मेरो मण्डलीको पास्टर हुनुहुन्थ्यो जसको नानी चाहिँ त्यति वेल हुनुहुन्न थियो, अर्को भाषाले पनि खुट्टा लाग्दैन थियो, खुट्टा लाग्दैन थियो। तर मैले मेरो पास्टरको छोरा त्यस्तो अपाङ्ग भए तापनि मैले कहिले पनि पास्टरको विरोध गरेन। त्यो नानीको राल चुहेको चुहे गर्थ्यो, त्यो नानीको हात खुट्टाहरू लाग्दैन थियो। तर मैले मेरो जीवनलाई यसरी सदुपयोग गरेँ नि, मैले त्यो नानीलाई उहाँले बोकेर ल्याउनुहुन्थ्यो, त्यो नानीलाई मैले घडप्पै बोकेर यतैबाट राल चुन्थ्यो, तर म त्यो नानीलाई बोकेर मेरो पास्टरको सेवा गर्नु जान्थेँ। म मेरो पास्टरको जुत्ता ल्याएर पोलिस गरिदिन्थेँ, म लुगाहरू ल्याएर धोइदिन्थेँ, म पास्टरको घरमा गएर म के अरे सब्जीहरू लिएर जाँदथेँ। किनभने दर्शन भएको व्यक्तिले नि लोकल चर्चको समस्यालाई नि समाधान गर्ने काम गर्छ। आज दर्शन चाहिँ छ, तर गोलियतलाई मार्दै मार्दै मेरो गाउँ त अब त्यो त सावलको पो त भन्छ। अग्रसर भएर जानुपर्छ। हाम्रो मण्डलीमा के हो, पैसाको समस्या परेर लु मेरोबाट यति, हाम्रो मण्डलीमा पास्टरको कुरा गर्दैछ अरे लु जाउँ सबै मिलेर त्यो व्यक्तिलाई गएर सम्झाउँ। अहिले त मण्डलीमा पास्टरको कुरा गऱ्यो भने त लु म पनि आउँछु, लु कुरा गरौँ गरौँ भन्न थालिहाल्छ। अनि यहीँबाट थाहा हुन्छ कि त्यसकोमा दर्शन छ कि त्यो दर्शनै नभएको व्यक्तिले मात्रै त्यस्तो काम गर्छ। हालेलुया। सबैले भन्नु आमेन, हालेलुया। आफ्नो पास्टरलाई तपाईँले 1000 रुपियाँ पनि दिनुभएको छैन कि सापटै लिनुभएको छ?
ओ my goodness, Rohit sir आज त रातैभरि यतै राख्नुपर्छ जस्तो छ।